नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार रमेश विकलज्यूद्वारा लेखन तथा संकलन गरिएका कथा संग्रह एउटा कथा भन्नु न हजूरआमाबाट बाँकी सबै कथाहरू वाचन गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। आजको लागि पहिलो कथा रहेको छ एउटा बुढो साँडेको मृत्यु। यो बुढो साँडे 3 दिन अगाडि एक साँझ खोच्याउँदै त्यो पार्टीको दलानमा आएर बसेको थियो। सानी स्वास्नीले त्यो सबै देखेकी थिए। साँडेको सर्वाङ्ग घावै घाउले भरिएको थियो। उसका फिला, जुरो, पेट, खुट्टा सबैतिर खुकुरीले छ्याक छ्याक पारेर काटिएका थिए अनि पछाडि टाङमुनि, पेट, नाइटो र राजखानी सबैतिर आगोले पोलेको घाउ राते पाकेको देखिन्थ्यो। स्वाति दिनदिनै बिहान बेलुकी झ्यालमा गएर उभिन्थे र त्यो बिरामी साँडेतिर मायालु आँखाले हेरिरहन्थे। तर ऊ एउटी सानी केटी मान्छे कहिलेकाहीँ एक दुई टुक्रा पाउरोटी लगेर दिनुबाहेक अरू केही गर्न जान्दिनथे। त्यही चाहिँ गर्थे। पहिले 2-3 दिन त त्यस साँडेले आफ्ना घाउमा भन्किएका झिङ्गा भुसुनाहरूलाई पुच्छरले बिस्तारै धपाउने गर्थ्यो। तर चौथो दिन बिहानैदेखि त ऊ त्यति पनि गर्न नसक्ने भएको देखियो। अनि त उसका गजगजी पाकेका घाउमा बथानका बथान झिङ्गाहरूले छोप्न थालेका थिए। उसको एउटा फुटेको आँखो, नाक, मुख सबैतिर हरिया झिङ्गा छ्याप छ्याप्ती भन्किएका र बर्खे किराहरू पनि सलवलाइरहेका देखिन्थे। त्यस बुढो निर्दोष साँडेको दुर्दशा देखेर स्वास्नीको बाल मनमा एउटा करुणाको मूल फुट्थ्यो। कति कष्ट भएको होला त्यस बिचरोलाई, कति दिन भयो होला यसले खान पनि नपाएको। पहिलो 1-2 दिन त बिहान बेलुकी भक्तलाल साहुले पनि एक माना जति पिठो नुन पानी र 1-2 मुठा पराल ल्याएर राखिदिएको थियो। त्यसपछि अरू कसैले पनि केही खान दिएको देखिन स्वातिले। बरु ऊ आफैले कहिलेकाहीँ आफूलाई घरमा खान दिएको पाउरोटीका टुक्रा लगेर खान दिएकी थिए। तर ऊ आफैसँग त्यसबाहेक दिने अरू के थियो र? त्यो साँडेलाई कसैले दया किन नगरेको होला? कसैले पानीसम्म पनि खान किन नदिएका होलान्? कसैले डाक्टर पनि देखाइदिएन। किन मानिस यति निठुरी भएका होलान्? सडकपट्टिको झ्यालमा उभिएर पारीपट्टि पार्टीमा पसारो परेको यो बुढो बिरामी साँडेको बारेमा सोच्दा सोच्दै एक दिन त्यो मरेको देखेर स्वातिको मन दुख्यो। उसलाई रुन मन लाग्यो। आँखाभरि आँसु लिएर ऊ हजुरबा कहाँ गई। उसले झन्डै झन्डै रोएको स्वरमा भने, हजुरबा, त्यो बुढो साँडे मरेछ, खान पनि नपाएर कति दुःख पाएर मर्यो त्यो बिचरो, जिउभरि घावै घाउ थियो, गजगजी पाकेको। ए मरेछ? हजुरबाले सजिलै भन्नुभयो। उहाँको अनुहारमा दुःख र दयाको एउटा हलुका रेखासम्म खिचिएन। हजुरबा पनि अरू मान्छे जस्तै किन निठुरी हुनुभएको होला? आफ्नो हजुरबाको पनि ढुङ्गा जस्तो साह्रो मन होला भन्ने लागेको थिएन स्वातिलाई। गरिब गुरुवा बिरामी मानिसहरूको त उहाँ सधैँ खोजी नीति गर्नुहुन्थ्यो। कसैले खान पाएन, कोही बिरामी पर्यो भने उहाँ सबै कुराले मद्दत गर्नुहुन्थ्यो। कसैको चुलोमा आगो बलेन भने उहाँ अन्नपातले मद्दत गर्नुहुन्थ्यो। कोही बिरामी परेर औषधि गर्न पाएन भने अस्पताल पुर्याइदिने, औषधि मूलो गर्न सक्दो रुपियाँ पैसा पनि दिने, यस्तो हुनुहुन्थ्यो उसका हजुरबा। तर अहिले किन यति निठुरी बन्नु भएको? किन हजुरबा? बिचरो बुढो साँडे दुःख पाएर खान पनि नपाएर मर्यो, तपाईँलाई अलिकति पनि दुःख लागेन? किन हजुरबा, किन? स्वातिले दुखी स्वरमा सोधे। उसको स्वरमा असन्तोष पनि थियो। एउटा बुढो साँडे खान नपाएर दुःख पाएर मर्यो, तर हजुरबाको स्वरसम्म पनि कामेन, किन? उहाँ आफू पनि त बुढे हुनुहुन्छ नि, आफ्नो पनि त्यस्तै हालत भयो भने किन दुःख मान्ने त्यो साँडे मर्दा? हजुरबाले अमिलो स्वरमा भन्नुभयो, बाचुन्जेल त्यसले कसको पो भलो गरेर। बलिया र तीखा सिंह सारा खुर छँदा बलको तुजुकमा त्यसले कसैलाई रजौती गरेन। साराका बाली लुटेर कतिलाई तीखा सिंहले उनेर कतिलाई कठोर खुरले हिर्काएर घाइते तुलायो, कतिको त ज्यान पनि लियो त्यसले। त्यसले मान्छेलाई बाचुन्जेल दुःख बाहेक केही दिएन। आज सिंह फुक्लिएर खुर हल्लिएर बल्ल तुजुक खत्तम भयो अनि यसले कुहेर दुःख पाएर मर्नु सिवाय के पाउँछ त? होइन हजुरबा, मान्छेले त साँडेलाई शिवजीको वाहन भनेर पो पूजा गर्छन् होइन र? त्यही शिवजीको वाहन यति दुःख पाएर मर्दा तपाईँले किन त्यस्तो भन्नुभएको? स्वातिलाई अझै चित्त बुझेन। उसलाई त मान्छेले नै खुवाई खुवाई त्यो बल त्यो शक्ति दिएर त्यो पूजाको तख्तामा लगेर राखेको होइन र? अनि हो, उसबाट मान्छेको कल्याण हुन्छ, पशुधनको वृद्धि गर्न उसले सघाउ गर्छ भनेर त्यो दर्जा दिएर स्वतन्त्र फुक्का छाडेको उसलाई मानिसले। तर हजुरबा बिचैमा रोकिनु भयो। स्वातिलाई खसखस लाग्यो। अनि के त हजुरबा? अनि के, मान्छेले यसलाई शिवजीलाई चढाएर खुब पूजा गरे, मिठा मिठा खाना र दाना दिए, जहाँ गए जहाँ बसे पनि रोकटोक गरेनन्।
मान्छेको यस्तो माया पाएर किला दाम्लाबाट मुक्त भएको त्यो खुब मोटायो अनि उसलाई बलको घमण्ड चढ्यो। मान्छेले मायाले श्रद्धाले दिएको दाना खाना पूजा भक्तिबाट यसलाई सन्तोष भएन। आफ्ना तीखा सिङ र खुरको बलको घमण्डले चुर भएर मारकाट मचाउँदै हिँड्न थाल्यो। आफ्नो स्वतन्त्रताको आफ्नै खाले अर्थ लगाएर जथाभावी लुटपाट मचाउन थाल्यो। किसानले आफ्ना खेतीबाली सुरक्षा गर्न बारेको बार तीखा सिङ र खुरले भत्काएर बाली चढ्न थाल्यो, लुट्न र नष्ट गर्न थाल्यो। हजुरबाले भन्नुभयो, यसको यस्तो लुटपाट र मनपरीलाई किसानहरूले रोक्न खोज्दा उनीहरूलाई हानेर घाइते तुला मार्यो अनि असह्य भएपछि किसानले यसलाई बन्चरोले घाइते तुलाइदिए, राको सल्काएर यसको शरीर जलाइदिए। हजुरबाले भन्दै जानुभयो। अनि उसका सिङ फुक्लिएर खुर हल्लिए। ऊ अशक्त भएर लर्खराउँदै भौतारिन थाल्यो। उसले खान पाएन, कसैले दिएन अनि आज भोकै प्यासै घाइते र अशक्त भएर यही पार्टीमा आएर घाउभरि किरा परेर मर्यो। उसले आफ्नो कुकर्मको फल भोगेर मर्यो। यसकारण मलाई ऊ मरेकोमा कुनै दुःख लागेन। दुष्टले आफ्नो कुकर्मको फल पाएर मर्दा मान्छेले किन दुःख मान्ने? के सबै बुढासाँडे यसै गरी मर्छन् त हजुरबा? स्वातिले सोधे। हजुरबाले सजिलै भन्नुभयो, हो, यसै गरी मर्छन्। जो आफ्नो उमेरमा आफ्नो सिङ तीखो छँदा, खुर साह्रो छँदा त्यसैको तुजुकमा आफ्नो स्वतन्त्रताको मनलागी अर्थ लगाएर अरूलाई भुसुना गनेर मान्छेको बाली लुटेर खेती नष्ट गरेर हिँड्छ। यस्तो उन्मत्त साँडीले बुढो र शक्तिहीन भएपछि यसै गरी एउटा अँध्यारो पार्टीको एक लासे कुनामा मर्नुपर्छ। यसै गरी सबैबाट हेला र घृणा पाएर स्याउ स्याउ किरा परेर मर्नुपर्छ त्यस्ता साँडेले। अर्कालाई दुःख दिने सबै जस्तो साँडेलाई सिङ खुर फुकिएपछि यसै गरी मरेको देखेको छु मैले। हजुरबाको निसाब सुनेपछि स्वाति शून्य जस्तै भई। उसले हजुरबालाई निठुरी भन्न पनि सकेन। लागौं अर्को कथातर्फ। कथाको शीर्षक एउटा टाँड चढाइएको गधा। एउटा सानो सहरमा एउटा धोबी बस्थ्यो। उसको एउटा गधा थियो। धोबी त्यही गधालाई लुगाका भारी बोकाएर आफ्ना ग्राहकहरूको सेवा गर्थ्यो। त्यही सेवा गरे बापत ऊ केही कमाएर जहान छोराछोरी पाल्थ्यो। त्यसैबाट गधालाई पनि दाना खुवाउँथ्यो। एकपल्ट गधा बिरामी पर्यो। उसले काम गर्न भारी बोक्न सकेन। धोबीको आयस त घट्यो, त्यसैले धोबीले गधालाई खान दिन सकेन। गधा मालिकको घर छोडेर हिँड्यो। धेरै दिनदेखि बिरामी परेर खान नपाएको गधा लखतरान भएर भौतारिँदै एक साँझ एउटा अर्को त्यस्तै सानो सहरमा पुग्यो। त्यस सहरमा त्यतिखेर एउटा जात्रा चलिरहेको थियो। यो जात्रा 5-5 वर्षमा गरिन्थ्यो। त्यस जात्राको एउटा अनौठो चलन थियो। त्यसमा एउटा नौलो जनावरलाई सिगारपटार गराएर जुलुस निकाल्न पर्थ्यो। उनीहरू एउटा त्यस्तै नौलो जनावरको खोजी गर्दै थिए। त्यसै बेला त्यो भोको र बिरामी गधा धर्मराउँदै त्यहाँ पुग्यो। त्यस सानो सहरका मानिसले गधा देखेका थिएनन्। एक्कासी एउटा अनौठा र नौलो जनावरलाई देखेर जात्रा सञ्चालकहरू खुसी भए। त्यस अनौठो जनावरको चारैतिर तमासेहरू झ्यामिए। ए, यो जनावर त हाम्रो सहरमा नौलो छ, यसपालिको जात्रामा यसैको जुलुस निकाल्नुपर्छ, लौ यसलाई सिँगारपटार गर। जात्रा नाइकीको आज्ञा पाएर उसका पछुवाहरूले गधालाई बाँधेर लगे। गधा भोको र बिरामी जस्तो थियो। त्यो देखेर एकजना बुजुर्गले भने, हेर, यो जनावर धेरै दिनदेखि खान नपाए जस्तो छ, पहिले यसलाई खाना दाना देऊ, पानी देऊ, यो केही तङ्ग्रियोस्, फुर्ती लगाउनुहोस् अनि यसलाई टाँटमा हालेर जुलुस निकाल्नु, नत्र यो मर्न सक्छ। बुजुर्ग भलात्मीको कुरा सबैलाई ठिक लाग्यो। बिचरा भोको र बिरामी जनावरलाई टाँटमा राखेर जात्रा गर्दा मर्न सक्छ, त्यसैले यसलाई खाना दाना दिएर जुलुस निकाल्नुपर्छ। यही सोचेर जात्रा सञ्चालकले मिठा मिठा खाना दाना, घाँस पराल चनाहरू खान दिए अनि उसलाई कल्की सल्की माला सालाले सिगारेर एउटा अग्लो टाँटमा चढाएर जात्रा जुलुस निकाले। यसरी कहाँ एउटा सहरबाट खान नपाएर हेला गरिएर भोकभोकै यो सहरमा पसेको गधा रथ चढेर शोभा यात्राको नायक हिरो बन्न पाउँदा साँच्चै खुसी भयो। त्यसमाथि जात्रा सञ्चालकहरूले उसलाई मिठा मिठा खाना दाना, हरिया हरिया घाँसपात, पुष्ट पुष्ट चनाका दाना खान दिएर ठूलो तबेला घरमा नरम नरम घाँसको गद्दीमा सुत्न दिँदा त गधालाई साँच्चै स्वर्ग पाए जस्तै भयो अनि उसलाई सम्मानको मात पनि चढ्यो। अब उसले आफूलाई साँच्चै स्वर्गको सिंहासनमा बस्न पुगेको देउतै ठान्यो। त्यस मूर्ख जनावरले सोच्यो, मलाई यी मानिसले साँच्चै देउतै बनाएर पूजा गरेका रहेछन्, त्यसैले मैले पनि देउतै व्यवहार गर्नुपर्छ। देउता भनेको मामुली जनावर होइन, ऊ सबैभन्दा ठूलो जनावर हो, सबैले उसको हैकम मान्नुपर्छ। अनि त्यस टाँडबाट बसालिएको गधाले त्यहाँका आफू जस्तै अरू मूर्ख र स्वाट जनावरहरूलाई बटुलेर एउटा पशु दल बनायो। यस दलमा तीखा तीखा सिङ र खुर अनि तीखा दाँत, तीखा नङ्ग्रा भएका उग्र स्वभावका उत्ताउला पशुहरू थिए। तिनीहरू मानिसलाई आफ्ना तीखा नङ्ग्राले हान्दै उन्दै दुःख दिनुमा नै आफ्नो बहादुरी ठाने। गधाले आफूलाई यी पशुहरूको ठूलो जमातको नाइके घोषणा गरेर मान्छेको विरुद्ध उराल्न थाल्यो।
हेर जनावर भाइ हो, हामी जनावर भनेका यी मान्छेहरूभन्दा ठूला हौं, किनभने मान्छेको कुनै पनि काम हामी नभई चल्दैन। खेतबारी जोत्न पर्यो भने हामी, भारी बोक्न पर्यो भने हामी, हरेक काममा हामीलाई जोताएर यी मोज गर्छन्। खेतबारीका राम्रा राम्रा अन्न र सागपात यिनै खान्छन्। हामीलाई सुकेका घाँसपात, सुकेका पराल छ्वाली मिल्काइदिन्छन्। यिनीहरूको अन्यायलाई आजसम्म हामीले सहेर आएका छौं। अब सबैले नपाए पनि तिमीहरूको नाइके मैले टाँटमा बस्न पाएको छु। यिनै मूर्खहरूले मलाई यो टाँटमा चढाएका छन्। त्यसैले अब हामीले आफ्नो ताकत देखाउनुपर्छ। अबदेखि खेतबारीका असल असल अन्नबाली सागपात हामी चढ्छौं। गतिला र पौष्टिक घाँस जडीबुटी पनि हामी नै लोड्याउनेछौं। यिनका भागमा अब हामी खाली सुक्खा घाँस, पत्कर, भुस र भुसा मात्र दिन्छौं। लौ भाइ हो, मान्छेका विरुद्धको यो लडाईँ आजैबाट सुरु गरौं। त्यस टाटमा बस्न पाएको मूर्ख मैमत्त गधाको उरील्याइमा लागेर तीखा सिंगे जनावरहरू उचालिन थाले। उनीहरू जथाभावी मान्छेलाई सिंगले उन्न थाले, खुरले कुल्चन थाले, नङ्ग्राले चिथोर्न र तीखा दाँतले लोच्न थाले। अनि अनुभवी सज्जन सन्त र भद्र जनावरहरूले ए यसो गर्नुहुन्न, भएको आर्जन गरिएको वस्तु सबैले मानिस पशु दुवै थरीले बाँडीचुडी खानुपर्छ भनेर सम्झाए। तर ती स्वाट पशुहरूले टाटमा बसेको आफ्नो नाइकी स्वाट गधाको उराल्याइमा उनीहरूमाथि नै आफ्ना तीखा सिङ र खुरहरू चलाउन थाले। मान्छेले लगाएको हरियो भरिलो खेत बालीमा मन लागि चढ्न थाले। खाइ नसकेको बाली खुरले खुँदेर धुसकुटान पार्न थाले। मानिसका छातीको नरम मासुमा तीखा सिङ उन्न थाले, रगताम्मे पार्न थाले। यसरी मानिसले नै काँधमा बोकेर टाँट चढाएको मूर्ख गधाको नेतृत्वमा पशुहरूको साँडे रात चल्यो। मान्छेको समाजमा एउटा हाहाकार मचियो। धेरै मान्छे देश छोडेर पराई देशमा भाँडा माझ्न पुगे, चिहान खन्न र चर्पी सोहोर्न पुगे। बाँकी मानिसहरूमा हाहाकार मचियो। अब के गर्ने? 5 वर्षे जात्रामा बोल कबोल गरेर यस गधालाई टाँटमा चढाइहालियो। अब 5 वर्षसम्म अर्को जात्रा गरेर अर्को जनावरलाई टाँटमा चढाउने कुरो पनि भएन। के गर्ने? मान्छे केही कालका लागि विलख बन्धनमा पर्यो। तर ज्यादै मर्लान्त परेपछि चलन चल्ती र चलिआएको रीत भनेर भएन, बाँच्नै पर्यो। त्यसैले मान्छेले एउटा बैठक गरेर पूर्ण बहुमतले आपतकालीन अठोट गर्यो। 5 वर्ष नपुगे पनि अर्को जात्रा गर्ने अठोट गर्यो। अनि सबै मिलेर त्यस नाइके गधालाई घेरे, उसका पशु सेनाका सिङ फुकाले, खुर फुकाले अनि उसलाई पाता कसेर घिसार्दै लगेर भिरबाट खसालिदिए। भिरबाट लडेको त्यस मूर्ख नाइके गधा तल ककरामा परेर धेरै दिनसम्म दाना न पानी, मर्दो न बाँच्दो भएर रह्यो। आखिर ऊ भोकै र प्यासै मर्यो। र आश्चर्य के भयो भने त्यसको सिनोलाई त्यस भिर ककरामा घुम्ने जंगली जनावर, त्यही माथि आकाशमा उड्ने चिल गिद्धलेसम्म खाएनन्, सुँगेर मात्र छोडिदिए। अब लागौं आजको लागि अन्तिम कथा। त्यसैगरी कथा संग्रह एउटा कथा भन्नु न हजूरआमाबाट पनि यो अन्तिम कथा रहेको छ। कथाको शीर्षक अध्रैयका खोपिल्टाहरू। एक दिन एकजना साधु महात्मा आफ्नो एकजना चेलोका साथमा कतै जाँदै थिए। बाटो मरुभूमिको थियो। बाटामा प्रत्येक आधा किलोमिटरमा ससाना खोपिल्टाहरू बनेका थिए। यी खोपिल्टाहरू लगभग 10वटा जति थिए। बाटोमा खोपिल्टाहरूलाई बडो ध्यानसँग हेर्दै हिँडेको चेलोले सोध्यो, गुरुदेव, यी खाल्टाहरू कसले खनेको होला? गुरुले खुसी हुँदै भने, मलाई बडो खुसी लाग्यो, तिमीले यति मसिना कुरामा पनि ध्यान दिएछौ। विद्यार्थीले यस्तै गर्नु, आफूले देखेका प्रत्येक कुरामा ध्यान दिनुपर्छ, जिज्ञासा राख्नुपर्छ। त यी खोपिल्टाहरू कुनै बटुवाले खनेको हुनुपर्छ। तर गुरु, ठाउँ ठाउँमा यसरी यतिका खोपिल्टा किन खनेको होला? चेलाले अझै जिज्ञासा देखायो। मलाई लाग्छ त्यस बटुवामा धैर्य थिएन। गुरुले व्याख्या गर्दै भने, मरुभूमिका यी खोपिल्टाहरू तिर्खाएको बटुवाले पारेको होला पानीको खोजीमा, तर ऊ तातै खाउँ जल्दै मरु गर्ने स्वभावको रहेछ भन्ने कुरा यी ससाना र नजिक नजिक पारिएका खोपिल्टाले बताउँछन्। चेलो अझै बुझ्न खोज्यो, कसरी गुरु? गुरुले बेली विस्तार लाउँदै भन्यो, कुनै पनि धैर्य भएको मानिसले एउटा कुराको टुङ्गो नलगाई अर्को काम थाल्दैन। यस बटुवामा धैर्य भएको भए उसले एउटै खोपिल्टालाई अलि गहिरो तुल्याएर खन्ने थियो होला। सायद अलि गहिरो खनेको भए पहिले खोपिल्टामा पानी निस्किन्थ्यो होला, अरू खन्नै पर्दैन थियो होला। तर उसमा धैर्य थिएन, त्यसैले उसले अलिकति गहिरो खोपिल्टो पार्दैमा पानी निस्केन भनेर अधैर्य भयो। अनि केही पर फेरि अर्को खोपिल्टो बनायो, त्यसमा पनि तुरुन्त पानी निस्किएन। मरुभूमिमा भन्नासाथ पानी कहाँ निस्किन्छ र? अनि फेरि उसले केही पर अर्को खाल्टो बनायो। यसैगरी उसले खाल्टोमाथि खाल्टो खन्दै गयो, आफ्नो हटबडे अधीर स्वभाव देखाउँदै गयो। तर उसले पानी भेटिनेसम्म गहिरो पारी कुनै पनि खोपिल्टो खन्ने धैर्य लिन सकेन। त्यसैले कुनैमा पनि पानी भेट्टाएन। उसको मेहनत पनि खेर गयो, समय पनि खेर गयो। ऊ तिर्खाएको तिर्खाइ रह्यो। त्यसो भए उसले पानी खान पाएन त गुरुदेव? चेलोले उत्सुक भएर सोध्यो, कसरी पायो होला त?
गुरुले भने, कुनै पनि मेहनतको फल खान धैर्य गर्नुपर्छ। एउटा सुन्तलाको बिरुवा रोपेर त्यसको फल खान पनि त्यसलाई मलजल गोडमेल गरेर हुर्काउनु पर्छ। 4-5 वर्ष पर्खनुपर्छ अनि त्यसमा फल लाग्छ। तिमीले देखिहाल्यौ, बटुवाले यति धेरै खाल्टो खन्दा पनि पानी भेटेन। धेरै खाल्टो खन्नमा धेरै मेहनत र समय खर्च गर्नुको सट्टा धैर्य गरेर एउटै खोपिल्टो खन्न अलि बढी मेहनत गरेको, अलि बढी समय लगाएको भए सायद एउटैमा पानी आइहाल्थ्यो कि। समयलाई पर्खने र मेहनत गर्ने धैर्य नहुनाले मेहनतको फल खान धैर्य नहुनेले मेहनतको फल खान पाउँदैन, मेहनत त्यसै खेर जान्छ। गुरुको कुराले चेलोको चित्त बुझ्यो अनि उनीहरू बाटा लागे। दर्शक तथा श्रोतावृन्द, आजको लागि सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँखाने कथा रहेको थियो एउटा फेद र दुईटै हाँगा मात्र भएको रुख के हो र यसको सही उत्तर हो मान्छे। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ नली जत्रो डाँठ, नाङ्ला जत्रो पात, सागरमा छैन धरतीमा होइन, के हो त्यसको जात? प्रश्न एकपटक फेरि, नली जत्रो डाँठ, नाङ्ला जत्रो पात, सागरमा छैन धरतीमा होइन, के हो त्यसको जात? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा म यसको सही उत्तर अवश्य भन्नेछु भन्दै लागौं कमेन्ट वाचनतर्फ। हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूहरूको कमेन्ट यस प्रकार रहेको छ। म्यासेज फ्रम कर्णालीज्यू लेख्नुहुन्छ, आजको कथा पनि त्यति नै रोचक रहेछ, सधैँ यसरी नै सुन्न पाइयोस् है दाजु भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी बुद्ध तामाङज्यू लेख्नुहुन्छ, दाई हजुरको साह्रै मिठो स्वर अनि मिठो मिठो कथाहरू धेरै राम्रो हुन्छ हजुरको कथा सुन्दा भन्नुहुन्छ, धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ बिहानी आदरणीय जमिन सर, धेरै राम्रो रोचक कथाहरू एकदमै मन पर्यो हामीलाई, हस् भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी अमर राईज्यू लेख्नुहुन्छ, साह्रै राम्रो कथाहरू मलाई साह्रै मन पर्यो कथा, अझ बेसी राम्रो चाहिँ दोस्रो कथा लाग्यो, thank sir and गाउँखाने कथाको उत्तर चाहिँ याद भएन सर, गुड नाइट भन्नुहुन्छ, धन्यवाद। भावना केसीज्यू लेख्नुहुन्छ, नमस्ते दादा, साह्रै राम्रा कथा अनि कथाको उत्तर चाहिँ आएन दादा भन्नुहुन्छ। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। युजर आइजीज्यू लेख्नुहुन्छ, रमेश विकलको परिचय पढेको क्याम्पसमा भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी युजर डियुज्यू लेख्नुहुन्छ, दाई पहिले बाजे बोजूले सुनाउनुहुन्थ्यो कथा, हामी मजाले निदान्थ्यौँ। तपाईले विदेशी ट्रान्सलेट गरेको कथा, लोककथा अनि नेपालीहरू धेरै भिडियो बनाउनु पर्यो, तपाईको कथा नसुनी निन लाग्दैन भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। यसरी नै कमेन्ट गरिदिनुहोला भन्दै आजको कथा बसाइबाट पनि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।